सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय ज्योतिष जिज्ञासु भक्तजनहरू, मैले धेरै अगाडिदेखि ज्योतिष सम्बन्धी भिडियो प्रसारण गर्दै आएकोमा केही समयदेखि स्थगित भएको हुनाले धेरैजना भक्तजनहरूले, जिज्ञासु व्यक्तिहरूले पुनः पुनः फेरि प्रसारण गर्ने आग्रह गर्नुभएको हुनाले फेरि आजदेखि मैले यो भिडियो प्रसारणलाई प्रारम्भ गर्न गइरहेको छु। यस सन्दर्भमा मैले लक्ष्मीनरायण नामक योग कसरी बन्छ हाम्रो जन्म कुण्डलीमा सजिलै सबैलाई जानकारी होस् भन्नका खातिरमा मैले लक्ष्मीनरायण योग आज लिएर आएको छु, जसमा उदाहरण कुण्डली समेत म प्रस्तुत गर्नेछु। लक्ष्मीनरायण योग कसरी बन्छ त भन्दा बुधका स्वामी हुन्छन् नारायण, शुक्रका हुन्छन् लक्ष्मी। जब पनि हाम्रो कुण्डलीमा बुध र शुक्रको एकै ठाउँमा युति बनेको छ भने त्यो लक्ष्मीनरायण योग निर्मित हुन्छ। अतएव प्रथम स्थानमा यदि लक्ष्मीनरायण योग बनेको छ भने त्यसको व्यक्तित्व विकास सँगसँगै उसलाई सम्पन्नतामा लिएर जान्छ त्यो योगले भने द्वितीय स्थानमा पैतृक सम्पत्ति र सन्ततिका माध्यमबाट उसले लक्ष्मीनरायण योगलाई प्राप्त गर्न सक्छ। तृतीय स्थानमा योग बनेको रहेछ, अर्थात् शुक्र र बुधको युति बनेको रहेछ तृतीय स्थानमा भनेदेखि उसको पराक्रमका साथसाथमा आफ्नो स्वपराक्रमले लक्ष्मीनरायण योगको फल प्राप्त गर्न सक्छ। चौथो स्थानमा अर्थात् चतुर्थ स्थानमा लक्ष्मीनरायण योग बनेको रहेछ भनेदेखि उसलाई घर, जग्गा, जमिनको कारोबारबाट उसलाई लक्ष्मीनरायण योगको फल प्राप्ति हुन्छ। त्यो कर्मबाट उसले सम्पन्नता हासिल गर्न सक्दछ। पञ्चम स्थानमा यदि बनेको रहेछ लक्ष्मीनरायण योग भनेदेखि उसले आर्जन गरेको विद्याद्वारा र सन्ततिको सहायताबाट लक्ष्मीनरायण योगको फललाई उसले प्राप्त गर्न सक्दछ। षष्ठ स्थानमा रहेछ भने अलिकति नकारात्मक फल बताएको छ, जसमा षष्ठ स्थानमा लक्ष्मीनरायण योग अर्थात् बुध र शुक्रको युति छ भने उसलाई ऋण लाग्दछ। ऋण त तिर्न त सक्छ, तर अलि बढी परिश्रम गर्नुपर्ने हुन्छ, अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। सप्तम स्थानमा लक्ष्मीनरायण योग बनेको रहेछ भने विवाह पश्चात अथवा पत्नीको सहायता र साझेदारी व्यापारबाट लक्ष्मीनरायण योगको फल प्राप्ति हुन्छ भने अष्टम स्थानमा छ भनेदेखि अलि दूर देशका स्थानमा गएर अनि ऐतिहासिक कुराद्वारा उसलाई लक्ष्मीनरायण योगको प्राप्ति हुन्छ। नौ स्थानमा छ भने जति जति धर्म कर्म गरो धार्मिक क्षेत्रबाट उसलाई लक्ष्मीनारायणको योगको प्राप्ति हुन्छ भनेदेखि फल प्राप्ति हुन्छ भने त्यस्तै दशौं स्थानमा छ भने उसले पद प्रतिष्ठा पनि प्राप्त गर्दछ र साथसाथै उसलाई सरकारी पद प्रतिष्ठाको द्वारा लक्ष्मीनरायण योगको फल उसले भरपूर रूपमा उपभोग गर्न सक्दछ। एकादश स्थानमा छ भने हरेक क्षेत्रबाट उसलाई लाभ हुन्छ र लक्ष्मीनरायण योगको फल उसले प्राप्त गर्न सक्दछ। अब अन्तिम द्वादश स्थानमा यदि बुध र शुक्रको युति बनेर लक्ष्मीनरायण योग यदि बनेको रहेछ भने वैदेशिक क्षेत्रका कर्मबाट, विदेशसँग जोडिएका स्थान र कुनै पनि कार्यबाट, वस्तुबाट उसलाई लक्ष्मीनरायण योगको प्राप्ति हुन्छ। मैले यहाँ एउटा उदाहरण कुण्डली लिएर आएको छु। यो सङ्खुवा सभाको कुण्डली हो, एकजना व्यक्तित्वको। उहाँको कुण्डलीमा एकादश स्थानमा बुध र शुक्रको युति बनेको छ। उहाँको सानै अवस्थामा पिताजीको देहान्त भयो। सानै भन्दा पनि उहाँ बालकै हुनुहुन्थ्यो, 2 वर्षको उमेरमा पिताजीको देहान्त भयो। पिताजी कहाँ जानुभयो उनलाई अत्तो पत्तो भएन। तर त्यस बेलादेखि उनले बढ्दै बढ्दै गए आमाको काखमा। पछि ठुलो भइसकेपछि उनले वैदेशिक योगको माध्यमबाट अत्यन्त सुन्दर अहिले घर बनाएर अत्यन्त सुन्दर ऐश्वर्यको उपभोग गरेर आफ्ना पत्नी, छोरा र सन्ततिका साथमा बसिरहनु भएको छ। उहाँको कुण्डली यहाँ तपाईले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, उहाँको एकादश स्थानमा बुध र शुक्रको युति बनेर लक्ष्मीनरायण योगको निर्मित भएको छ। अब यहाँ उहाँका विषयमा अन्य अन्य पनि कुराहरू हुन सक्छन्, अन्यहरू फलहरू पनि छन्। पिताजीको किन उनलाई पितृसुख किन प्राप्त भएन आदि आदि कुरा पनि फल त छन्। तर मैले आज त्यतापट्टि नगएर केवल लक्ष्मीनरायण योग कसरी बन्छ भन्ने कुराको मात्र जानकारी दिनको लागि आज यो एपिसोड बनाइरहेको कारणले गर्दाखेरि मैले उहाँको सम्पन्नता कसरी प्राप्त भयो भन्ने कुरा तपाईले यो स्क्रिनमा देखिएको कुण्डलीबाट तपाई देख्न सक्नुहुन्छ। उदाहरण कुण्डली पनि प्रस्तुत छ। त्यस्तै यहाँहरूको पनि कुण्डलीमा कुनै पनि स्थानमा बुध र शुक्रको युति बनेर लक्ष्मीनरायण योग यदि बनेको रहेछ भनेदेखि उसले अवश्यमेव सम्पन्नता प्राप्त गरेर नै छोड्दछ। यो यस्तो प्रकारको योग हो। यदि कुनै पनि कारणले कमजोर बनेको रहेछ लक्ष्मीनरायण योग, पाप ग्रहबाट दृष्ट रहेछ, ती दुईटै ग्रह शुक्र र बुध कमजोर रहेछन् भने तिनको चाहिँ उपाय गर्नुपर्छ। जसको सर्वौषधि भनेको अर्थात् उपाय भनेको के हो त भन्दाखेरि स्फटिकको मालाले लक्ष्मीको जप गर्नु, त्यसपछि लक्ष्मी सूक्तको, श्री सूक्तको, कनकधारा यन्त्रको पाठ गर्यो भनेदेखि त्यसले पनि सम्पन्नतातिर लैजाने काम गर्दछ। मैले आज लक्ष्मीनरायण योगको बारेमा यहाँ आजलाई यति नै मैले प्रस्तुत गरेँ। अब पुनः पुनः म पञ्चलक्ष्मी योग कसरी बन्छ त्यसका बारेमा पनि बताउँदछु। लक्ष्मी योग, महालक्ष्मी योग, श्री लक्ष्मी योग, अष्टलक्ष्मी योग, नवलक्ष्मी योगको भिडियो अब चाँडै अपलोड हुनेछ। यहाँहरूले पनि यसलाई यदि मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा यहाँबाट अपलोड भएका भिडियोहरू तुरुन्तै हजुरलाई प्राप्त हुनेछ भने हजुरले एक सब्सक्राइब गरिदिनाले र लाइक गरिदिनाले अरूलाई पनि यो भिडियो सुन्ने प्रेरणा, सिक्ने प्रेरणा प्राप्त हुनेछ भन्दै मेरा वाणीलाई आज यहीँ विश्राम गर्छु। जय श्री राधे।